नमस्ते सम्पूर्णमा स्वागत छ फेरि पनि एन प्रोडक्सनमा। 2082 सालको बडा दशैंको पावन उपलक्ष्यमा तपाईँ र तपाईँको परिवारमा चाहिँ सुख समृद्धि र प्रगतिको कामना सहित हामी दशैं मनाउन यहाँ पोर्चुगलको लिस्बन स्पिड आइसकेका छौँ, म र मेरो प्रेसी।
ह्याप्पी दशैं 2082।
ल दिदीहरूको घरमा आएको एकछिनमा पुग्छौँ। भर्खर हामी बस पार्क झरेको। पोर्चुगलमा पहिलो दशैं, अब हामी पहिलो दशैं टिका लगाइन्छ। पहिला चाहिँ हामी बेल्जियमहरू गइयो, अब यहाँ चाहिँ पहिलो होइन त बुढी। पोहोर साल चाहिँ हामी बजैको दुःखमा थियौँ, त्यसले गर्दाखेरि लगाउन पाइएन। यसपालि चाहिँ हामी यो दसैँलाई चाहिँ मनाउँछौँ। त्यस्तो धुमधाम त हुँदैन, किनभने यो देश रोइरहेको अवस्था छ। त्यसले गर्दाखेरि चाहिँ ठिकै सामान्य टिका लगाउने, आशीर्वाद थाप्ने। ल thank you guys. अब हामी घरतिर जान्छौँ। हेलो हेलो, ल नमस्ते दिदी, नमस्ते।
ल नमस्ते नमस्ते। हामीलाई यसरी
खै गरौँ।
ल भाग्यमानी हुनु, हातमा ल ल भाग्यमानी हुनु।
ल दिदीहरूसँग भेट भइसकेको छ, अरू दिदीहरू आउने बाँकी।
एउटा दिदी हो। त्यतै बाहिर हुनुहुन्छ।
ए चेन्ज गरेको कोठा यतिको यस्तो ठिक छ त अनि।
एल्जाको खाट नभएपछि त ठुलै हुँदैछ नि कोठा त, दुईवटा खाट
ल यहाँ दिदीको यस्तो दामी भयो।
वाउ,
ल नमस्ते दाजु, खै कोठा।
हजुर नमस्ते।
ल नमस्ते दाजु, ल खै ल ढोकर
ल भाग्यमानी।
मैले पनि ढोक गर्नुपर्ने आज त।
ल
परेन परेन भन्दा सानो पिता
ओके,
दाइ पनि अलिक कोट सोट लगाएर हिरो हुनु न, यहाँ दिदी त हिरो नै भइसक्नु भयो यहाँनिर।
कता गर्छु भाइ काम?
दिदी रेडी हुँदै हुनुहुन्छ।
भाइ साहब।
कस्तो देखाएको छु?
म आउँछु त्यतै।
ल ढोकर ल ल नमस्ते दिदी। ओ सरी, ल ल ए यहाँ टोपी भाइ।
ल ल खुट्टीमा पर्दैन, हातमा गऱ्यो भने ल भाग्यमानी हुनु, चिरञ्जीवी हुनु।
ल
हेलो नमस्ते दिदी।
नमस्ते।
खै खुट्टा
खुट्टीमा पर्दैन, ल भाग्यमानी हुनु,
खुट्टा दिनु।
बट्टी बाल्यो भने
यही नै बार। ल अब हाम्रो टिका लाउने कार्यक्रम सुरु हुँदैछ। दिदीहरू भर्खर आउनुभएको छ, एल्चा दिदी र साइन दिदी। के को लाग्यो
मलाई यति लाग्ने थोरै।
युट्युब हो युट्युब।
खै त ढुनसुन बजाएको।
आशिष दिनुहोस् के भयो। धुन बजाउने होइन क्या अहिले यहाँ युट्युबमा हाल्दाखेरि कपिराइट आउँछ नि, बोलेकै हाल्नु भएन
यहाँ हाल्नै पाइन्न।
ल भइसक्यो। हजुर पैसा यहाँ नराखेको नि।
होइन। त्यही दिन नि हुन्छ क्या, त्यही दिन, त्यही दिन,
होइन त्यो पर्नु
त्यही दिन हो,
मलाई त
त्यही दिन हो क्या।
त्यही दिन हो का।
परेन का, मलाई त परेन,
किन नपर्ने, दक्षिणा दिनुपर्छ नि।
होइन भयो परेन परेन, मलाई परेन, भयो परेन।
लिनु टिका इटो बनाउन रे त।
दिनु पर्छ अरे क्या आज त।
तपाईँको आउनु पऱ्यो त्यही पनि।
फेरि दिनु होला।
मलाई परेन कहाँ भनेको अहिले
पर्दैन क्या दिदी, त्यो भएर।
आज गरेको।
ल
कता गयो साम्दै?
आउनुहोस् अलिकति।
आऊ साम्दै पहिला।
फोटो नि खिचिदिनु भएन नि।
ओहो फोटो त खिच्नै भ्याएन नि, अहिले खिचे जस्तो गरौँ न।
ल ल ल म खिचिदिन्छु अहिले। खै दिदी यता आउनु। ए दिदी को दाइ, दिदी र भेना होइन?
जसलाई
यो चढाउने पहिला
चढाउनु अलि अर्को भइगयो हो, त्यता बस्ने मजा भयो क्या होइन।
आशिष त दिन हस्याउनु नगरे के अरे। नवदुर्गा भवानीले सबैको रक्षा गरून्, मनमा शान्ति दिहोस्।
म पल्टिन लागेको जस्तो।
जमरा परेर भएन,
ए ठिक छ।
पैसा पर्ने थिएन ल नमस्ते
ए पर्छ नि दक्षिणा। खै त खुट्टा त दिनु
ल खुट्टा ढोग्यो।
खुट्टा नमस्ते गरिदिनु हुन्छ का?
होइन, आज त खुट्टा दिनु।
ल भाग्यमानी हुन्छ नि भाइ, आज ताकेको पुगोस् भाइ।
ल ह्याप्पी दशैं फेरि।
ह्याप्पी दसैँ।
ल
ल अब भेनाको पालो।
छैन।
जानु
भेना।
ल भेनाजु, ल भेनाजु,
भाइले दिदी र दाइलाई लगाइदिन्छ हो।
ज्वाइँ ज्वाइँलाई।
ज्वाइँ चेला हो नि त, ज्वाइँ चेलालाई ल।
ज्वाइँ चेला तपाईँको भाइ होइन?
अनि हाम्रो मेरो बुढालाई त भेना भन्नु पऱ्यो नि त, लाउनु परेन त
छोरी चेली
माइतीले लगाइदिने हो कि?
माइतीले।
त्यही त, ज्वाइँले माइतीलाई के हो के हो
माइतीले उसलाई क्या?
दुईवटा हातले हो कि एउटा हातले लगाइदिने? एउटा हातले।
दिदी भेनालाई।
दिदी भेनालाई।
अँ दिदी भेनालाई।
उहाँहरू त मेरो भान्जा के अरे ऊ पर्नु भयो नि त, चेलीबेटी।
चेलीबेटी।
अन्त त्यस्तो गर्छ के कसै कसैको चाहिँ ठुलोले सानोलाई
सानो हामीलाई त लगाइदिएकै थाहा थिएन।
खै दिनु त।
जमरा उल्टी सपाटेको।
केही नि।
ल ल।
त्यस्तो गर्दाखेरि त होइन,
यसरी आशीर्वाद दिनु नि के हो र?
एलिना यो ला एउटा ल।
लाएँ कि पर्दैन।
ल जाऊ हेर्नु जाऊ। ए कि लबिनालाई हो, लबिनालाई लगाइदिए भए हुन्थ्यो।
होइन होइन, दिदीहरू सक्कनु।
होइन त सुरुमा त म आफैले लगाउँछु।
अँ ल लगाऊ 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 लगाऊ।
भयो भयो, अहिले लगाउन लास्टमा आउनु न।
लगाऊ के नि।
भयो ल। 2022 सालको दसैँको मङ्गलमय शुभकामना सहित मनमा शान्ति खुसी मिलोस्। पूजाहरू सबै आशिष चाहिँ अलि बाबासँग सिक्न पर्ने हो एक दुईवटा।
लाज मजै लगाइदियो हुन्थ्यो होला त।
यसरी चाहिँ अलिक गाह्रो हुँदो रहेछ।
ल ह्याप्पी दसैँ। ओहो भिनाजुलाई त हगै गर्नु बिर्सेको। ल ह्याप्पी दसैँ भनेको।
अब भोलि गरे नि हुन्थ्यो नि।
ल सानो दिदी आउनु।
ल दिदी।
खास त मैले लबिनालाई लगाइदिने रहेछु।
कता हो र है? अँ मलाई
आऊ
ठिकै छ।
ल ल जाऊ जाऊ जाऊ।
ल आउनु दिदी।
अब दिदीले लगाएपछि लास्टमा।
मलाई अब मलाई मेरो बुढाले लगाइदियो, त्यस पछाडि भाइलाई।
हेलो हेलो।
म आफै लगाउँछु त।
कसैले पनि लगाइदिँदैन दाइलाई?
अब
अँ आफूले
भेनाले लगाइदिने, भेनाले लगाइदिने नि केही होइन।
मिल्दैन नि भेना त, अब दसैँमा त होइन नि त अब।
हाम्रो के हामीले नि अमाजुको बुढाहरूलाई अमाजुहरूलाई सबैलाई लगाइदिने नि।
हामी बुढाबुढीले किन्छौँ।
थोरै लगाइएको र टिका होइन। ल नवदुर्गा भवानीको दसैँ यसरी मनाउन पाइयो। अर्को साल पनि धेरै यसरी मनाउन पाऊँ, तर अर्को ठाउँमा।
अँ
सबैजना।
सबैजनाको पर्नु त परेको छैन।
पढ्न त पऱ्यो।
के माने भने त्यताको
ल ह्याप्पी दसैँ फेरि पनि शुभकामना।
यस्तो तपाईँ उसको ठ्याक्कै यतापट्टि फर्केर हक गर्नुपर्ने हो
यता यता
ए ल अहिले गरौँ ल।
कि रे सबै? तपाईँले त्यस्तो उयो गर्नुभएको के?
ल जाऊ तिमी।
मेरो पालो हो। ल ल, को लागि दिनु?
ए
लौ बुढी आऊ।
लाउनु मेरो फोन।
बुढीलाई त म धेरै राम्रो दिन्छु आशिष।
तिमीले पनि खिचिने हो।
म धेरै बेइज्जत नगर्नु अब। यसरी लगाइदिने।
हामी त पछाएर सोचेर राखेन। एउटा भिडियो खिचेको हो कि के हो?
अनुहारै छोप्यो नि अनि दिदीको त।
अनुहार छोप्यो अरे झन् टिका लाउँदा दुइटैको देखाउनु पर्ने हो
ल नवदुर्गा भवानीको
ए हेर्न फेरि तिमी पनि आएछौ।
अलि यताबाट खिच्यो।
2022 सालको दसैँको मङ्गलमय शुभकामना सहित
पैसा साथीलाई गर्नुपर्ने के भन्छ नि भाइलाई उयो भन्नु बिर्सेँ धन्य तिमी छ छैन नि म त।
मनमा शान्ति धेरै नरिसाउने, गुरुले भनेको मान्ने,
खुल्ला पैसा छैन।
निरोगी र स्वस्थ हुने।
हेर्न हाँसेर।
अर्को वर्ष अब एउटा छोरा भानी छोरी भानी जन्माउने।
भगवान् नवदुर्गा भवानीको प्रसाद
प्रसादले अर्को सानो बाबुलाई भने नानी भने पाऊ टिका लगाइदिनु पाऊँ भनेर जमरा उल्टो।
चौडा
मैले नै आज है।
ल हुन्छ ल अब।
ल।
ल आउनु।
हजुर के गर्नु?
अब यता
खाना
ल रेडी गर। तताउनु परेन का?
अलिअलि गर्नु न, फोटो नि खिच है तपाईँ।
खिचु।
उयो आउनुहुन्छ। विशाल हुनुहुन्छ भने विशाल हाम्रो।
अघि त के अरे
मैले
ल अलि डिरेक्सन के अरे कस्तो नमिलेको कि कस्तो कस्तो भयो कि फोटो खिच्दाखेरि।
अलि तलबाट खिच त, अलिकति यस्तो बनायो।
म त हिजो ब्याङ्कबाट
मैले त बसेरै लगाइदिएको ठिकै छ,
यो केही नै होला।
बसेर उठेर लाउनु भएको थियो।
बसेरै लगाइदिएको थिएँ म।
बिसान छ कि छैन
यस्तो ए अब भेनाजुलाई देखाउँदा उता भाइलाई उस पर्छ, भाइलाई देखाउँदा यसरी चाहिँ ठिकै भएर चाहिँ हामीले यसरी गरेको भएर।
बिसान आऊ टिका लाउनु टिका लाउनु लगाएको छ भाइहरूले।
यिनीहरू यतिखेर राख्नु खाएको भएन।
आशीर्वाद दिएमा मेरो छोरी छिटो आओस् भनेर अनि
पासपोर्ट छिटो आओस्।
भाइलाई फेरि पासपोर्ट छिटो आओस् भन्ने। ल
ल दिदी, अब खानासाना गर्दै गर्नु।
अँ छिटो गर।
म नि एकजना लगाइदिने नि।
ए
भेनाले अनि भेनाले पनि लगाइदिनु पऱ्यो।
भेनाले लगाइदिएपछि तिमीले लगाइदिन पऱ्यो म त।
अँ त एकजनाले लगाइदियो हुन्छ।
हो त्यही गरे हुन्छ त।
ल
के गर्ने त? ए
राम्रो होला।
यो एउटा सबै फोटो खिच्ने भरेर हो सबै परिवारसित एउटा।
अलि डाउन त, अलि
खिच्ने हो अनि फेरि खिच्नै पाइएन।
अनि फेरि म गइहाल्छु अब सन्चै, म बरु अलिअलि खाएर जान पर्ला नि।
10
एउटा ल्याउनु हुन्छ त अर्को उसको बहिनीलाई पनि लगाइदिनु त।
मैले टेकेँ। अँ
त्यही 10 छ त, त्यही गयो भने
त्यहाँ छ त, त्यही दस त्यही हेरेर हुन्छ त्यही।
ल आऊ हग गर, म त फेरि जति फेर उ गरेँ।
मलाई त नगर्नु।
तिनै बहिनीले गऱ्यो भने त एकैचोटि।
ल
कता गयो त लबिना फेरि?
लबिना आऊ, ह्याप्पी दसैँ आऊ।
कहाँ गयो
ल
ल
भेनाजुलाई नि अब? ल
ल
एउटाले लगाइदियो हुन्छ सबैले लगाइदिनु।
नेपालमै के अरे दसैँ मनाए जस्तो भयो।
हामी पुरा उल्टो हगै गरेर हिँडौँ ल।
पहिला फोटो खिचेर अनि बल्ल खाने
ल सुषमा हाम्रो फोटो खिचिन आऊ छिटो।
ल ल ल ल ल ल
1 2 3 go! Happy Dashain 2082।
ल, हाम्रो दशैं कार्यक्रम टिका टालो भइसकेको अवस्था छ। अब खानपिन गर्ने चेप्प। 2082 सालको बडा दशैंको सबैलाई शुभकामना। सबैको जीवन फलोस् फुलोस्, नवदुर्गा भवानीले सबैको रक्षा गरून्, मनमा शान्ति मिलोस्।
खाना खाएर
2082 सालको दशैंको शुभकामना सबैजना।
के अरे उ गरेर
ल हाम्रो यहाँ खाना रेडी हुँदैछ, तयारी हुँदैछ।
ल धन्यवाद लबिनालाई।
ल बस्नु बस्नु दिदी, तपाईँ बस्नु, खाइहाल्नु।
ल हामी त खाएर गइहाल्छ नि। भात र दाल खाऊ।
अब
दसैँको दिन।
ल ह्याप्पी दसैँ।